क्यानाडा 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 जो राम्रो खेल्यो, क्यानाडा राम्रो खेल्यो, म यो कुरा मान्दछु। जेसी मार्सले भने "I rather be on my side" है, जुन लुजिङ साइड थियो, म त्यो साइडमा हुन रुचाउँछु rather than being in the Morocco side. We played better football भने। Do I agree with that? No, I don't agree with that. किनभने बेटर फुटबल टुर्नामेन्ट बेसिसमा भनौँ, त्यो भनेको चाहिँ जसले नतिजा निकालिदियो र जसले चाहिँ एउटा खेललाई बुझेर खेलिदियो, त्यो नै रहनेछ। अब यो पहिलो पटक पनि होइन जहाँ रेडबुल फुटबल स्कुलबाट भनौँ न, जुन एउटा रेडबुलको यो क्लब्सहरू छ या रेडबुलको स्ट्रक्चरहरू छ, त्यहाँबाट आएको म्यानेजरले प्लान बीमा नआउनु या भनौँ त्यो एउटा सेकेन्ड हाफलाई फरक ढङ्गले एप्रोच नगर्नु नयाँ कुरा होइन। र अर्को कुरा भनेको जुन फर्स्ट हाफमा राम्रो भइरहेको थियो, त्यसलाई चाहिँ किन चेन्ज गर्ने त, त्यसलाई चेन्ज पनि त गर्नुपर्ने छैन भन्ने पनि एङ्गल राइट त राइट एङ्गल हो। तर कता कता मलाई त्यो गेम हेर्दै गर्दाखेरि चाहिँ एउटा मनमा चाहिँ के थियो भन्दाखेरि दुईवटा मिडफिल्डका प्लेयरहरूले मोरक्को लागि येलो कार्ड खाइसकेका थिए। दुईवटा सेन्टर ब्याक र फुल ब्याक हकिमी र हलल दुईजनाले चाहिँ येलो कार्ड प्राप्त गरिसकेका थिए। मलाई के थियो भने सेकेन्ड हाफ ठिक छ, यो एउटा हाई प्रेसिङ र 4-4-2को ब्लकमा त बसिरहेको छ क्यानाडा, जहाँ चाहिँ उनीहरूले फुल ब्याकलाई बल जाने बित्तिकै प्रेस त गरिरहेको छन् होइन, सायद अझै लाइन डिप गरिदिएर काउन्टरकै लागि खेलिदिने हो कि एकैछिन मोरक्को प्लेयरहरूलाई या मोरक्को टिमलाई थोरै माथि आएर त्यो एउटा फरक ढङ्गले डर पनि दिने हो कि पहिलो हाफको 10 मिनट्स होइन 15 मिनट्स त्यो गर्छन् कि भन्ने एउटा कतै मनमा थियो होइन। तर त्यो भएन। किन भन्दा त्यो एउटा काउन्टर इन्टुटिभ ट्याक्टिक्स पनि हुन्थ्यो कि अरे यिनीहरू फेरि यार मिड ब्लकमा आइदिएन, थोरै तल गइदियो फेरि होइन, बल आफ्नो हाफमा आउँदाखेरि मात्रै बल प्रेस गरिरहेको छ, अब हामीलाई यसले भनरेबल पो बनाउँछ कि, किन भन्दाखेरि त्यहाँ हलल त येलो कार्डमा छन् होइन, र जोनाथन डेभिडसँग जुन पेस छ, ओलायासीसँग जुन पेस छ होइन, त्यसले त गाह्रो बनाउन सक्थ्यो नि त। सो त्यो एउटा दिमागमा चाहिँ मेरो थियो। तर अगेन जेसी मार्ससँग मभन्दा मेरो उमेर बराबरकै एक्सपिरियन्स रहेको छ, त्यस कारणले गर्दाखेरि पनि उनले सोचेको पनि एउटा हिसाबले ठिक नै थियो र त्यहाँसम्म पक्कै पनि राम्रो खेलिरहेको थियो। तर एउटा सेट पिस रुटिनले जसरी खेललाई त्यो प्लानलाई भग्नावशेष गरिदियो र ओनावीले गरेको पहिलो गोल, दोस्रो गोल र पछि रहिमीले गरेको गोल सँगसँगै यो स्कोर लाइन 3-0मा गएर उनीहरू फ्रान्ससँग अब खेल्नेछन्। प्याराग्वेको फ्रान्सको बारेमा कुरा गर्ने हो भने रेफ्रीको कल्सको बारेमा धेरै ठुलो कुराहरू भइरहेको छ, जुन एउटा महत्त्वपूर्ण टपिक पनि रहेको छ र एउटा इम्पोर्टेन्ट टपिक पनि के रहेको छ भने सायद यो एउटा वर्स्ट रेफरिङ पनि थियो अहिलेसम्मको खेलहरू देख्दाखेरि। किन भन्दाखेरि एउटा किसिमको फाउल्सलाई चाहिँ त्यहाँ येलो कार्ड दिइरहेको थियो भने अर्को फाउललाई चाहिँ येलो कार्ड दिएको थिएन। सो त्यसले गर्दाखेरि पनि एउटा के चाहिँ क्रिएट भइरहेको थियो भने कतै यहाँ प्याराग्वेलाई चाहिँ धेरै फाउल्सहरू गर्न दिएर उनीहरूलाई आफ्नो खेलमा आउन दिइरहेको त होइन भन्ने पनि एउटा प्रश्न थियो। र ग्यालर्जाको बारेमा चाहिँ जुन किसिमको खेलाडी पनि छन् उनी, जुन उनी नोकजोक गर्ने गर्दछन् होइन, सुरुमा एम्बापेलाई पनि उनले चाहिँ हातले हानेका थिए, पछि उनले ओलिसेलाई त्यहाँ हातले हानेका थिए होइन। सो उनी त्यो पोक गर्ने खेलाडी रहेका छन् र टिपिकल साउथ अमेरिकन खेल जसलाई भनिन्छ होइन, जुनलाई चाहिँ कोपामा देखिन्छ, जुन प्याटर्न भनिन्छ त्यो पनि देखिएको थियो होइन। तर त्यो भन्दै गर्दाखेरि चाहिँ यो पनि होइन कि प्याराग्वेले गाह्रो नबनाएको होइन, प्याराग्वेले गाह्रो बनायो। I think Didier डेसमको लागि चाहिँ एउटा चिन्तन र एउटा सोच चाहिँ के दिएको छ भने ल ठिक छ, दुईवटा कुरामा चाहिँ हामी आजको खेलमा चुक्यौँ। पहिलो भनेको जब बक्स बाहिर सर्ट लिने मौका पाएको थियो, हाम्रो खेलाडीहरूले बक्सबाट सर्ट लिँदाखेरि चाहिँ राम्रोसँग सर्ट फ्रेममा नै लिएनन्। ऱ्याबियोसँग 3टा मौका थियो, सेक्यु कोनेसँग 2टा मौका थियो। यो भनेको दुईवटा मिडफिल्डरलाई 5चोटि त्यो सर्ट लिने मौका हो क्लोज रेन्जबाट है, close range in the sense बक्सको टक्कै थोरै बाहिरबाट। सो त्यहाँबाट एटलिस्ट गोलकिपरलाई चाहिँ गाह्रो बनायो भने, किनभने बक्सभित्र त फरवर्ड लाइनको खेलाडीहरूलाई पुस गरेको छ नि त। सो त्यो मेबी त्यसपछि झलेको रिबाउन्डको लागि जान सकिन्थ्यो। सो त्यहाँ एक ठाउँ चुक्यो। अर्को भनेको जब प्याराग्वे जस्तो टिमको विरुद्धमा खेलिरहेको जसले हामीलाई स्पेस दिएको छैन, के बार्कोला चाहिँ एउटा स्टार्ट गर्नको लागि राइट चोइस रहनेछ नि त। किन भन्दा डेजेरे डुए चाहिँ यस्ता खेलाडी छन् जसको टचेसहरू, जसको बक्सभित्रको त्यो एउटा प्रेजेन्स बेटर छ बार्कोलाको भन्दा। बार्कोला त पेसले स्पेस अट्याक गर्ने कुरामा फेरि बेटर छन् होइन, छिटो त्यो डिसिजन लिइहालिदिने कुरामा चाहिँ बेटर छन्। सो दुई तिनवटा क्वेसन्सको एन्सर र एउटा खेल्ने शैलीमा पनि फरक सोच चाहिँ डिडियर डेसमलाई यो खेलले दिएको छ। तर 7 गोल गरेका छन् किलियन एम्बापेले, कप्तान किलियन एम्बापे 7 गोल गरेका छन्। लियोनेल मेसीसँग त्यो गोल्डन बुटको रेसमा बराबरी गर्दै आइरहेका छन् यहाँ किलियन एम्बापे। पेनाल्टीबाट मौका थियो, त्योभन्दा अगाडि डिस्टर्बेन्स त थियो, तर जुन इसारा गरेका थिए नि किलियन एम्बापेले, फरक पर्दैन, यो प्रेसर, यो जिम्मेवारी, त्यो क्याप्टेन आर्मब्यान्ड किलियन एम्बापेलाई फरक पर्दैन र उनले त्यो पनि देखाइदिए। र प्याराग्वे एउटा जुन राम्रो एउटा डिफेन्सिभ तरिकाले पनि खेलेको थियो, हो धेरैले भन्दछन् कि एउटा फोहोरी खेल थियो, तर म मान्दिनँ।
अब आफूसँग जे हविगत छ, आफ्नो जे औकात हो, त्यो औकातको हिसाबले पनि खेल्नुपर्नेछ। र उनीहरू फेयर एन्ड स्क्वायर यदि रेफ्रीले पनि केही दिएको छैनन् भने वास्तवमा त्यो खेल उनीहरू फेयर एन्ड स्क्वायर तरिकाले नै खेलेको पनि मान्नुपर्नेछ। यो त दुईवटा खेलको रिभ्यूहरू। यसपछि हामी दुईवटा खेलको बारेमा कुरा गर्नेछौँ, राउन्ड अफ 16को यो महत्त्वपूर्ण खेलहरू। पहिलो खेल रहेको छ नर्वे ब्राजिल, त्यसपछिको खेल रहेको छ इङ्ल्यान्ड मेक्सिको। इङ्ल्यान्ड मेक्सिको खेलको बारेमा धेरै अल्टिट्युडको कुरा गरिएको छ, मास्क लाएर खेल्नुपर्ने, भाइग्रा खानुपर्ने, सबै कुराहरू गरिएको छ। त्यो धेरै डिटेलिटीमा नजाउँ, हामी कोही पनि अहिले त्यो मेक्सिको त्यो ठाउँमा छैनौँ त्यो कुरालाई एक्सपिरियन्स गर्नको लागि। तर हो, थोरै अल्टिट्युडले फरक चाहिँ पार्ने गर्दछ। त्यो भनेको तपाईँ सायद त्यति काउन्टर अट्याक्सहरू नगर्नु होला जो तपाईँले गर्नुहुन्थ्यो। सायद डिसिजन मेकिङमा चाहिँ थोरै फरक पर्न सक्नेछ, किनभने दिमागमा अक्सिजन थोरै कम मात्राले जान सक्छ। सो यो कुराहरू चाहिँ रहनेछ। तर मेक्सिको यो स्क्वाड पनि बारम्बार मेक्सिको त्यो ग्राउन्डमै त्यो एल्टिट्युडमा ट्रेनिङ गरिरहेको टिम त होइन। तर एउटा कुरा के हो भन्दाखेरि चाहिँ तपाईँले तपाईँको ज्यानलाई एकोमेटाइज हुन चाहिँ एउटा समय लाग्दछ होइन। सो मेक्सिकोलाई चाहिँ त्यो एउटा एकोमेटाइज हुने समय चाहिँ प्राप्त पुगिसकेको छ, किनभने सायद उनीहरू लगभग लगभग त्यो एल्टिट्युडमा ट्रेनिङ गरेर आफूले एकोमेटाइज चाहिँ त्यहाँ गरिसकेका छन्। त्यो एउटा एडभान्टेज पक्कै पनि मेक्सिकोसँग रहेको छ। अब हामी त्योभन्दा अगाडि सुरुमा जानेछौँ नर्वे भर्सेस ब्राजिलको खेलको बारेमा, जहाँ भिनिसियस जुनियर र आर्लिङ हल्यान्ड पिचमा भन्दा बढी सोसल मिडियामा एउटा रिल सिल बनाउन चाहन्छन् है। सो सुरुमा हामी स्टार्टिङ फेजमा चाहिँ स्टार्ट्सबाट जानेछौँ, जहाँ चाहिँ हामी अहिलेसम्म कस्तो खेलिरहेको छ यो दुई टिम भन्ने बारेमा चाहिँ डिस्कस गर्नेछौँ। त्यसपछि हामी ट्याक्टिकल बोर्ड आएर कोर्नेछौँ। सो एकचोटि हामी स्टार्ट्समा गइहालौँ र हामी टिमको अट्याकिङबाट नै यो टिमलाई हेर्नेछौँ। र अट्याकिङमा हेर्ने हो भने चाहिँ 9 गोल गरेको छ 9.42को एक्जीबाट ब्राजिलले। र हामी त्यहीँ नर्वेको कुरा गर्ने हो भने 10 गोल गरेको छ 8.32को एक्जीबाट। सो एक्जी भनेको एक्सपेक्टेड गोल्स भनेको तपाईँबाट कति गोल एक्सपेक्टेड गरिएको थियो त, त्यो भनेको चाहिँ ब्राजिलको लागि 9.42 छ र नर्वेको लागि 8.32 छ। र यसबाट के देखिन्छ भन्दाखेरि जति एक्सपेक्टेड गोल्सहरू चाहिँ आश गरिएको थियो त्योभन्दा या भनौँ त्यसको सेरोफेरोमै गरेको छ ब्राजिलले भने थोरै मात्र एक्सिड गरेको छ नर्वेले। यसले खासै ठुलो कुरा केही पनि यहाँ देखाउँदैन। र एक्जी पर सर्ट हेऱ्यो भने 0.16को एक्जी जेनेरेट गरेको छ ब्राजिलले भने नर्वेले 0.19को एक्जी जेनेरेट गरेको छ। कन्भर्जन रेट 15 र यता 22.73 रहेको छ। अब यसले देखाउँछ कि तपाईँसँग हाल्यान्ड छ भने एउटा कुरामा त पक्कै पनि तपाईँ अगाडि हुनुहुनेछ। त्यसपछि हामी पासिङमा हेर्नेछौँ। पासिङमा गएर म तपाईँलाई यो खेल दुईवटा टिमले कुन तरिकाले खेल्दैछन् त भन्ने कुरा अझै राम्रोसँग बुझाउने ट्राई गर्नेछु। हामी यदि ब्राजिलको बारेमा हेर्ने हो भने 24.7% अफ उनीहरूको टोटल पास उनीहरू फरवार्ड खेलेका छन्। 13.1% पासहरू उनीहरू ब्याकवार्ड खेलेका छन् र उनीहरूले 30.9 र 31.3 पासेसहरू चाहिँ राइट एन्ड लेफ्ट खेलेका छन् है। सो राइट एन्ड लेफ्ट कहाँ खेल्न मिल्छ? प्रायः जसो मध्य भाग अफ पिचमा नै खेल्न मिल्छ, मिडफिल्डमा नै खेल्न मिल्छ है। सो विङबाट तपाईँ के राइट खेल्नुहुन्छ कि लेफ्ट खेल्नुहुन्छ होइन, त्योभन्दा बढी अप्सन तपाईँसँग रहँदैन। र विङबाट तपाईँलाई धेरै जसो बलहरू चाहिँ फरवार्ड नै आउने गर्छ, विङ्गर्सलाई आउने पास। अब तपाईँ त्यही कुरा नर्वेको गएर हामीले हेऱ्यौँ भने चाहिँ नर्वेको लागि चाहिँ 31.4 पासेसहरू चाहिँ अगाडि खेलेको छ नर्वेले, 16.5 पासेस चाहिँ ब्याकवर्ड खेलेको छ, 25.6 र 26.6% पासेसहरू चाहिँ साइड वाइज खेलेको। सो यसमा हामीले के बुझिन्छ भन्दाखेरि चाहिँ बल रहँदाखेरि ब्राजिलको टिमले चाहिँ त्यो एउटा मिडफिल्डको प्रयोग बढी गरेको छ बलको लागि, बललाई अगाडि बढाउनुको लागि, बललाई चलायमान राख्नको लागि चाहिँ ब्राजिलको स्क्वाडले बढी चाहिँ त्यो एउटा मिडफिल्डको प्रयोग गरेको छ। त्यति प्रयोग नर्वेले गरेको छैन। नर्वे त्यो पासहरू सिधा खेल्न चाहन्छ कि ब्याकवर्ड खेल्छ कि सिधा खेल्छ। किन भन्दाखेरि चाहिँ विङ्गरले पनि त मिडफिल्डलाई बल खेल्ने हो भने त त्यो त लेफ्ट र राइट त खेलेको गनिन्छ नि त होइन। सो त्यसले गर्दाखेरि चाहिँ मोर बल क्यारी गर्ने, बललाई अगाडि बढाउने या विङ्गरहरूलाई चाहिँ त्यो एउटा थ्रु पासेसहरू दिने खालको खेल चाहिँ यहाँ नर्वेको देखिएको छ। र त्यो अब यदि तपाईँसँग हाल्यान्ड र नुसा जस्तो र सोर्लथ जस्तो तपाईँले एक त अगाडि स्ट्राइकरमा एकजना खेलाडी र राइट विङमा त दुइटा स्ट्राइकरै खडा गर्नुभएको छ, नुसा जसले चाहिँ आइभोरी कोस्टको विरुद्धमा राम्रो गोल पनि गरेका थिए होइन। सो त्यो एउटा टेम्पो र त्यो एउटा फरवर्ड थिङ्किङ चाहिँ यहाँ देखिएको छ नर्वेबाट। अब हामी ट्याक्टिकल बोर्डमा आएर एकचोटि कुरा पनि गरिहालौँ, किनभने यो दुइटा नै एउटा महत्त्वपूर्ण स्टार्ट्स र एउटा दुइटाको खेल बुझ्ने स्टार्ट्स पनि रहेको थियो। अब हामी एकचोटि ट्याक्टिकल बोर्डमा आएर कुरा गर्ने हो भने यहाँ प्याक्वेटा यो खेलको लागि रहने छैनन्, उनी बाहिरिने छन्। उनको ठाउँमा ड्यानियल स्यान्टोस एउटा अप्सन, अर्को अप्सन फ्याबिनो रहेका छन्। र सबैलाई लाग्ने प्रश्न र सबैलाई लाग्ने एउटा खेलाडीको नाम लिइहालौँ, नेमार जुनियर। के उनी खेल्दैछन् त यो खेल? मलाई लाग्दैन नेमार जुनियरको लागि एउटा राइट टाइम पनि हो र एउटा राइट खेल पनि हो। किन मैले देखाइसकेँ त्यो मिडफिल्ड कतिको जिद्दी छ र त्यो मिडफिल्डको लागि काम के रहेको छ। सो यो अवस्थामा मलाई लाग्दैन कि नेमार ब्राजिलको लागि एउटा राइट चोइस रहनेवाला छन्। अब त्यसले गर्दाखेरि हामीलाई कहाँनिर छोड्छ भन्दाखेरि चाहिँ हामीलाई दुईवटा अप्सन छोड्छ। यहाँ कि त स्यान्टोस रहन सक्छन्, मेबी फ्याबिनो पनि रहन सक्छन्, होइन, उनलाई थोरै समय दिएको थियो। तर यदि यहाँ स्यान्टोस रहन्छन् भने सायद स्टार्टिङ यही नै रहनेछ, होइन। अब अर्को अप्सन जुन हामीले प्याकोटा इन्जर्ड भइसकेपछि दोस्रो हाफमा पनि देखियो जापानको लागि, त्यो भनेको चाहिँ एन्ड्रिकलाई नम्बर 9 खेलाएर कुनियालाई चाहिँ नम्बर 10 खेलाएर यो क्यासेमेरो र गुमेरेजको चाहिँ एउटा जुन पेभट पनि रहेको थियो र त्यसले गर्दाखेरि पनि सहयोग चाहिँ पुगेको थियो है त्यहाँ क्यासेमेरोको लागि, त्यो राम्रो खेल्नको लागि। सो यो पनि एउटा भाएबल र एउटा सायद बेस्ट अप्सन पनि रहन सक्छ। तर म चाहिँ पर्सनल्ली एन्ड्रिकलाई चाहिँ लिएर आउन चाहन्न, म कुनियालाई नै राख्न चाहन्छु र यहाँ म ड्यानिलोलाई नै खेलाइन चाहन्छु है। यो यसको कारण भनेको पनि के छ भन्दाखेरि बेन्चबाट लिएर आउने अप्सन पनि राख्नु पर्यो र एन्ड्रिक चाहिँ एउटा बेन्चबाट लिएर आएर त्यो एउटा जिद्दीपन देखाउनको लागि चाहिँ एउटा राम्रो प्लेयर हुन् है। उनी र मार्टिनेली दुईजनाले देखाएका छन्, जसले जापानको विरुद्धमा अन्तिममा गोल पनि गरेको थियो मार्टिनेलीले है, मार्टिनेलीले गोल गरेको थियो होइन, मार्टिनेलीले गोल गरेको थियो। सो त्यही भएर ग्याब्रियल मार्टिनेली र एन्ड्रिक चाहिँ बेन्चबाट आएर खेल्नको लागि चाहिँ एउटा राइट अप्सन रहनेछन्। अब हामी नर्वेको बारेमा कुरा गऱ्यौँ भने मोर ओभर मलाई लाग्छ यही नै स्टार्टिङ 11 रहनेवाला छ। नुसा र ड्यानिलो बिचको ब्याटल चाहिँ हेर्नुपर्नेछ, किनभने पेस रहेको छ नुसासँग र ड्यानिलो त्यो किसिमको खेलाडी अब चाहिँ रहेनन् होइन, त्यो पेसको विरुद्धमा उनले स्ट्रगल गर्नेछन् र त्यही बेलामा यदि यहाँ मार्किनेसको सपोर्ट चाहियो भने मेबी हाल्यान्डको लागि चाहिँ ग्याब्रियलबाट टाढा जाँदै गरेर यो किसिमको रन्सहरू चाहिँ बढी इफेक्टिभ र उनले सायद गर्न सक्ने पनि रन्स रहन सक्छ, किनभने यो किसिमको रन्सहरू यहाँ हाल्यान्डले, किनभने मार्किनोसले यदि यहाँ कभर गरिदिनु पर्यो ड्यानिलोलाई, किन भन्दाखेरि 1v1 सिचुएसनमा विक रहन सक्छन् ड्यानिलो नुसाको अगेन्स्टमा पनि, हाल्यान्डले यो किसिमको रन बनाउन सक्छन् किनभने स्पेस यहाँ उनको लागि चाहिँ खोलिन सक्छ होइन, र उनले यो भ्याकेन्ट स्पेसमा चाहिँ अपरेट गर्न सक्ने चाहिँ अप्सन हाल्यान्डको लागि रहनेवाला छ। र ग्याब्रियल र हाल्यान्डको अब यो प्रिमियर लिगकै कुरालाई उठाएर यता नयाँ स्क्रिप्टमा राखिएको मात्रै छ भन्नुपर्छ हामीले। र अब नर्वेको लागि मौका बन्ने भनेको त्यो काउन्टर अट्याकमा हो, त्यसले गर्दाखेरि पनि क्यासेमिरो र ब्रुनो गेमारेसले कति सजिलोसँग त्यो मिडफिल्डलाई चाहिँ चलाउँछन्, कति सहयोग एकअर्कालाई गर्छन्, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र कुनियाको बारेमा हामीलाई थाहा नै छ कि उनी यो स्पेसमा यो जोनमा चाहिँ अपरेट गर्न खोज्छन् होइन। अब यो स्पेसमा अपरेट गर्न खोज्दै गर्दाखेरि चाहिँ मेन इम्पोर्टेन्ट कुरा भनेको यिनी मिडफिल्डको खेलाडीहरू होइन, दुईवटा वर्गहरू, उनीहरूले चाहिँ यसरी खेलिने पासेसहरू जुन कुनियालाई यहाँ ब्रुनो गेमारेसले खेल्न सक्छन् होइन, जुन उनलाई सायद क्यासेमिरोले पनि खेल्न सक्छन् होइन। सो यससँग चाहिँ कसरी डिल गर्छन् त? जुनियर त यहाँ अपरेट गरिहाल्छन् भिनिसियस होइन, स्यान्टोसलाई चाहिँ पुस गर्छन्, ड्यानिलो चाहिँ त्यति पुस गर्दैनन्, रायनलाई त पुस गर्ने नै भइहाले, मार्किनियोस ग्याब्रियल यहाँनिर आएर खेल्ने भइहाले, स्यान्टोसलाई पुस गर्ने भयो होइन। सो त्यो रिजनले गर्दाखेरि पनि अब कसरी चाहिँ यो सेटअपलाई चाहिँ कन्ट्रोल गर्न सक्छ यो मिडफिल्डले, त्यो सेन्ट्रल पासेसहरूलाई चाहिँ धेरै महत्त्वपूर्ण पार्ट रहनेछ नर्वेको लागि। अब म यो गेमबाट चाहिँ अब मेरो विचारमा चाहिँ म ब्राजिलले नै जित्ने देख्दछु। अर्को अप्सन भनेको नर्वेको लागि यहाँ अस्कर बबलाई पनि लिएर आएर सरलतको ठाउँमा खेलाउने जुन एउटा प्याटर्न उनीहरूले देखिरहेको छ, आफ्टर 60 minutes 65 minutes second hydration ब्रेकपछि उनीहरूले त्यो अप्सन पनि प्रयोग गरिरहेको छन्। अब त्यसपछिको खेलको बारेमा हामी कुरा गर्नेछौँ, त्यो हो इङ्ल्यान्ड भर्सेस मेक्सिको। त्यही अल्टिट्युडको कुराहरू, त्यही हाई प्याटर्न्सको कुराहरू, र यो दुईवटा टिममा एउटा सिमिल्यारिटी म सुरुमै देखाइदिन्छु, त्यो चाहिँ डिफेन्डिङमा आउनेवाला छ। डिफेन्डिङमा गएर हेऱ्यौँ भने 3 गोल यहाँ 3 गोल कन्सिड गरेको छ इङ्ल्यान्डले होइन, र मेक्सिकोले 0 गोल कन्सिड गरेको छ। इङ्ल्यान्डको विरुद्धमा 2.31 को एक्सपेक्टेड गोल्स चाहिँ जेनेरेट भएको थियो, तर उनीहरूले कति गोल खाए त? 3 मात्र उनीहरूले गोल खाए होइन। मेक्सिको विरुद्धमा 2.26 को एक्जी जेनेरेट भएको थियो, उनीहरूले 0 गोल खाएका छन् होइन। यसले के देखाउँछ? एक हिसाबमा डिफेन्स या भनौँ गोलकिपिङ पनि राम्रो भइरहेको छ। अर्को भनेको सायद उनीहरूले खेलेको टिम जुन छ उनीहरू फिनिसिङमा त्यति राम्रो छैन, एउटा कुरा त्यो पनि देखाउँछ। र त्यो के लेजिमेट कुरा हो त? तपाईँ यदि इक्वेडरलाई हेर्नुहुन्छ भने त्यो लेजिमेट कुरा पनि हो।
तपाईँ यदि यो चोटिको कोरिया रिपब्लिकलाई हेर्नुहुन्छ भने त्यो लेजिमेट कुरा पनि हो, यदि तपाईँ यो पालिको चेकियालाई हेर्नुहुन्छ भने त्यो सायद लेजिमेट कुरा पनि हो, होइन? सो उनीहरूले खेलेको टिममा चाहिँ त्यो किसिमको फिनिसिङ गर्ने क्वालिटीको कमीको कारणले गर्दाखेरि पनि यो एउटा स्टार्ट चाहिँ यो हिसाबले आएको छ। अब मेक्सिको बारेमा अट्याकिङमा जाँदै गर्दाखेरिको कुरा पनि गर्न आवश्यक छ। किन आवश्यक छ पनि म भनिदिन्छु। किन आवश्यक छ भन्दाखेरि मेक्सिकोले 8 गोल गरेको छ 4.78 को एक्सपेक्टेड गोल्सबाट। 4.78 चाहिँ उनीहरूको एक्सपेक्टेड गरेको गोल्स थियो, तर उनीहरूले 8 गोल गरेका छन्। त्यो भनेको के हो भन्दा चाहिँ कोइनेजको बबाल फिनिसिङ, होइन, एउटा कुरा। अर्को भनेको अपोनेन्टको किप्परले पनि सेभ गर्नुपर्ने सेभ गरेन कि, होइन, आशंकाको कुराहरू गर्दैछु है मैले। त्यसपछि अर्को भनेको हिमिनेजको पनि सर्ट क्वालिटीको कुरा भयो, होइन? सो अब यसले के देखाउँछ भन्दाखेरि चाहिँ एउटा ग्याप देखाइरहेको छ अट्याकिङ र डिफेन्समा, जहाँ उनीहरूले यति एक्सपेक्टेड गोल बनाएको थियो, स्कोर बढी गरिदिए, अलिकति एक्सपेक्टेड गोल्स के क्रिएट भएको थियो, कन्सिड 0 गरेको छन्, होइन? सो यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ अहिलेसम्म ठुलो टिम या भनौँ एउटा स्टेबल र ब्यालेन्स टिम जसलेसँग अट्याक र डिफेन्सको एउटा इक्वलिस एउटा भ्यालु रहेको छ, त्यो फेस गरेको छैन मेक्सिकोले, र त्यो फेस गर्ने चाहिँ इङ्ल्यान्डको रूपमा, होइन? र अब हामी यो कुरापछि एकचोटि ट्याक्टिकल बोर्डमै गएर दुइटैको लाइनअपलाई पनि कुरा गरिहालौँ, होइन? किनभने सबैभन्दा अब महत्त्वपूर्ण कुरा भनेकै कुन टिम कसरी खेल्छ, अब स्ट्रेन्थ के रहेको छ, के सेटअप गर्ला, होइन, भन्ने नै मेन इम्पोर्टेन्ट रहनेछ, रादर देन यो हामीले अहिले भनिरहेको स्टार्ट्स पनि। स्टार्ट्स भनेकै त्यो त्यहीबाट जेनेरेट हुने कुरा हो, होइन? धेरैले स्टार्ट्सलाई रुचाउँदैनन्, तर म भन्छु त्यो त्यहीँबाटै जेनेरेट भएको कुरा हो, त्यसलाई चाहिँ खासै नराम्रो रूपमा चाहिँ हेर्नुपर्ने आवश्यकता छैन। ओके, अब चाहिँ हामी ट्याक्टिकल बोर्डमा जान मिल्छ। सरी, यहाँ थोरै मिलाउनु पर्ने थियो है, सो मैले त्यो मिलाइसकेको छु। सो एकचोटि ट्याक्टिकल बोर्डमा हामी गएर हेऱ्यौँ भने ओके, I think यहाँ थोरै मेरो विचारले उनीहरूले सेकेन्ड टिम राखिदिए जस्तो लाग्यो मलाई, होइन? वेट, let me change यार, यो चाहिँ चेन्ज गर्ने यार, यो त टिम खेलाउँदैन नि यार। म चेन्ज अघि नै त ठिक थियो त फेरि। Let me change, sorry sorry sorry. Okay, now we have it. Sorry sorry sorry, अब हामीसँग छ, होइन? ओके, अब हामी हेऱ्यौँ भने मोन्टेज, भ्यास्क्वेज, लिरा, रोमो र मोरा है। सो म यो तिनवटा खेलाडीको बारेमा स्पेसल्ली कुरा गर्न खोजिरहेको थिएँ, किन भन्दाखेरि उनीहरू चाहिँ बल राखेर खेल्नमा चाहिँ धेरै माहिर छन्, धेरै राम्रो पनि छन्, होइन, त्यो बल राखेर खेल्ने कुरामा चाहिँ। सो त्यसले गर्दा अहिलेसम्म यिनीहरूले जुन पनि च्यालेन्ज फेस गरेको छन्, बल राखेर खेल्ने टिमको चाहिँ विरुद्ध उनीहरू खेलेको छैनन्, आफैले नै बल डोमिनेट गरिरहेको छन्। अब अर्को कुरा भनेको के मेडुकेले स्टार्ट गर्छन् त यहाँ कि साकाले स्टार्ट गर्छन्, होइन? र मैले देखिरहेको ठुलो समस्या भनेको चाहिँ यो रहेको छ है। मैले देखेको समस्या भनेको क्वेनेज र स्पेन्स बिचमा चाहिँ यो जुन ब्याटल छ नि, त्यो मैले गाह्रो देखिरहेको छु। र थोमस टुकेलले बारम्बार टच लाइनबाट स्पेन्स स्पेन्स जेड जेड भनेर चिच्चाको चिच्चाइ छन्, होइन? सो सबभन्दा गाह्रो कुरा चाहिँ मैले यो देखिरहेको छु। अब सायद ऱ्यासफोर्डले स्टार्ट गर्दैनन् होला, होइन? बेन्चबाट मेरो विचारमा चाहिँ एन्थोनी गोर्डनलाई चाहिँ यहाँ I think start दिनेवाला छन् थोमस टुकेलले। किनभने टुकेलले मलाई लाग्छ स्टार्ट दिनेवाला छ भन्दाखेरि अब गोर्डनले चाहिँ लास्टको सेकेन्ड हाफ आएर राम्रो खेलेको छ नि त। सो त्यो भनेको चाहिँ विङ्गरलाई चाहिँ अब स्टार्ट तैँले पाइस्, होइन? किनभने ऱ्यासफोर्डलाई चाहिँ तैँले आएर योभन्दा अगाडि राम्रो खेलिस् भनेर दिया हो। अब जो गोर्डनलाई चाहिँ ल तैँले लास्ट गेम राम्रो त्यही भएर दिने, होइन? त्यो मलाई एउटा ठिक कुरा पनि लाग्छ, किनभने यहाँ एउटा फिक्स विङ्गर जसले चाहिँ आउट एन्ड आउट राम्रो पर्फर्म गरिरहेको छ भनेर चाहिँ इङ्ल्यान्डको मैले भन्नै सक्दैन कि, मेडुके पनि भन्न सक्दैन, ऱ्यासफोर्ड पनि भन्न सक्दैन, गोर्डन पनि भन्न सक्दैन, होइन? सो त्यो अवस्थामा चाहिँ यो एउटा राम्रो सोच पनि हो इङ्ल्यान्डबाट। अब अल्भार्दोलाई प्रायः जसो वाइड राख्ने गर्दछ, गेही र कोन्सालाई चाहिँ अब हिमिनेजलाई मार्क गर्नुपर्ने एउटा रेस्पोन्सिबिलिटी छ। हिमिनेज पहिला जस्तो सेम छैनन्, यो म अहिले पनि भन्छु, होइन? उनले पाएको एक दुईवटा चान्स उनले कन्भर्ट पनि गर्नुपर्ने जुन उनले गरेका छैनन्।
र बललाई आफूसँग राखेर मजाले खेल्न खोज्छ मेक्सिको है। सो अब जुन हामीले अब साका देख्न सक्छौँ जस्तो लाग्छ मलाई होइन। र यदि यो भएको केसमा चाहिँ मलाई लागेको कुरा भनेको चाहिँ केन र बेलिङ्गम चाहिँ यो 4-4-2 को सेपमा चाहिँ हामीले देख्नेछौँ होइन, off the ball है, अफ the बल। अब मैले देखेको कुरा भनेकै कति राम्रोसँग यो टिम एकैछिनलाई भए पनि अफ the बल बसिदिन्छ इङ्ल्यान्ड, त्यो बसिदिन्छ र उनीहरूलाई बल एकैछिन राख्न दिन्छ र त्यो मिडफिल्डमा बल जितेर आफ्नो अट्याकलाई अगाडि बढायो भने I think इङ्ल्यान्डको लागि यो खेल सजिलो पनि रहनेवाला छ। र मेरो विचारमा जुन अल्टिट्युडको पनि कुरा गरिएको छ, दुवै टिम अलिकति बल राखेर रेस्ट गरेर चाहिँ खेल्न खोज्नेवाला छ होइन। त्यो बारम्बार बारम्बार धपडीवाला काउन्टर अट्याकमा चाहिँ खेल जानेवाला छैन र एउटा टायरिङ गेम र maybe after some time boring गेममा चाहिँ कन्भर्ट पनि हुन सक्नेछ। र वास्तवमा पनि फर्स्ट गोल एकदमै इम्पोर्टेन्ट हुनेवाला छ, एकदमै एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। यदि फर्स्ट गोल फर्स्ट हाइड्रेसन ब्रेकभन्दा अगाडि आयो भने नि पहिलो हाफमा अर्को गोल गर्नलाई चाहिँ गाह्रो बनाउन सक्छ दुइटै टिमले, किनभने आफूलाई रिफ्युल पनि गरिसकेका हुन्छ। स्पेसली इङ्ल्यान्डले त्यो पायो भने त इङ्ल्यान्डले बल खेलाइ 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 त्यो किल पनि गर्न सक्छ मेक्सिको लागि चाहिँ। सो म यहाँबाट इङ्ल्यान्ड नै अगाडि जाने देख्दछु। र यदि तपाईँहरूको प्रिडिक्सन के छ तिमीलाई लागेको के छ होइन, त्यो चाहिँ कमेन्ट सेक्सनमा लेख। यदि यहाँसम्म भिडियो हेऱ्यो भने चाहिँ thank you so much, किनभने अलिकति लामो पनि भिडियो छ, दुइटै टिमको बारेमा थोरै डिटेलिटीमा पनि कुरा गर्न खोजिएको थियो। र त्यही नै हो, अर्को भिडियोको पर्खाइमा बस्ने, अहिलेको भिडियोलाई लाइक र सब्सक्राइब गर्ने।